नमस्ते सबैजनालाई। र आज म लोकसेवा आयोगको नायब सुब्बा सोसर पदको चाहिँ पाठ्यक्रम कसरी डाउनलोड गर्ने त्यो बारे सिकाउँछु र त्यो तपाईले कसरी पढ्न सक्नुहुन्छ म यहाँ डाउनलोड गरेर देखाउँछु। अनि थोरै यो चेन्ज भएको सिलेबसको बारेमा पनि कुरा गर्छु म। यसलाई डाउनलोड गर्नका लागि तपाईँ गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि यहाँ तपाईले केही लिङ्क पनि डट नहानिकन PSC GOV NP मात्र सर्च गर्नुहोस्। ओके, किनभने यो सुरुमै देखाइदिन्छ यो तलपट्टिको यस्तो भनेर मैले यो डट नहान्नुहोस्, तपाईँले यति सर्च गर्नुहोस् र यहाँ चाहिँ पाठ्यक्रम सुरुमै देख्नुहुन्छ, यो पाठ्यक्रममा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि अब यहाँ तपाईँले छान्न सक्नुहुनेछ, यहाँ सेवा र श्रेणी तह लेखेको छ, यता खोज्नुहोस् अठाउनुभन्दा पहिला सेवामा क्लिक गर्नुहोस् र यहाँ लामो लामो देख्नुभएका दुईटा देख्नुहुनेछ र यहाँ चाहिँ यो न्याय परराष्ट्र प्रशासन भन्नेमा यो क्लिक गर्नुहोस् र श्रेणीमा चाहिँ राजपत्र अलङ्कृत प्रथम भनेको नासु हो, यसलाई क्लिक गर्नुहोस्। यो नगरे नि हुन्छ, अल हटाउनुहोस्। ओके, अब यहाँ देख्नुहुन्छ नासु वा सोसर भनेर देख्नुहुन्छ। अब यो चाहिँ अब यो तृतीय पत्र चाहिँ पहिलाको हो 2023 साल 7 महिना 17 गते, तर अहिले चाहिँ 2024 साल 7 महिना 25 गतेको यो संसद एकीकृत राजपत्र अलङ्कृत प्रथम श्रेणी यो देखाएको छैन, तर यो चाहिँ अहिलेको नयाँ हो। यसलाई चाहिँ तपाईँले प्रथम पत्र यसलाई डाउनलोड गर्नुहोस्। लेखापाल राजपत्र अलङ्कृत नासु वा सोसर पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम हो र अहिले चाहिँ चेन्ज भएर यो चेन्ज पाठ्यक्रम भएको हुनाले चाहिँ उत्तीर्णाङ्क 45 नम्बर भएको छ, पूर्णाङ्क 100 नम्बरको हो। जीके आइक्यूको फर्स्ट पेपर तपाईँ पास भए मात्र हुन्छ, यसमा नम्बर तपाईँको जोडिँदैन टोटल मार्क्समा। 50वटा क्वेसन हुन्छन् 2 मार्क्सका, 100 मार्क्स टोटल भयो र 45 अङ्क ल्याउनु पर्यो र तपाईँ यसमा जस्ट पास भयो 45 अङ्क ल्याउनु पर्यो। लिखितमा चाहिँ यो समसामयिक गतिमा छोटो जानकारी दिन्छु अनि तपाईँले डाउनलोड कसरी गर्ने त्यो तपाईँले हेर्न सक्नुहुन्छ, थोरै जानकारी चाहिँ दिन्छु म। यो सेकेन्ड पेपर चाहिँ सबैका लागि कमन हुन्छ, 100 मार्क्सको हुन्छ, 14 इन्टु 5 अङ्कको प्रश्न हुन्छ, 3 इन्टु 10 अङ्कको प्रश्न। तृतीय चाहिँ तपाईँले कुन विषय छान्नुहुन्छ त्यही अनुसारको यहाँ दिनुपर्छ। अहिले चाहिँ कम्पिटिटिभ परीक्षण चाहिँ 10 नम्बरको भएको छ र अन्तर्वार्ता चाहिँ 30 मार्क्सको भएको छ, समय चाहिँ 15 मिनटको। र अन्तर्वार्ता सम्बन्धी कुराहरू अनि यो सम्बन्धी कुराहरू पढ्न सक्नुहुन्छ डाउनलोड गरेर। र जीके को चाहिँ यो सर र सिलेबस यहीँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ कुन एकाइबाट कति अङ्क आउँछ भनेर पनि यहाँ सर र राखेको छ। त्यो तपाईँले यहाँ हेर्दै हेर्दै यो एकाइ नम्बर हो भने यहाँ चाहिँ कुन एकाइबाट कति आउँछ भनेर यहाँ छ। अनि यो अङ्ग्रेजीमा पढ्नुहुन्छ भने सर छ। र यो नमुना प्रश्न पेपर पनि छ फर्स्ट पेपरको। त्यसपछि चाहिँ यो चाहिँ फर्स्ट पेपर भयो। अब म सेकेन्ड र थर्ड पेपर चाहिँ कसरी उ गर्ने त, यहाँ गइसक्नुभयो है। यसको चाहिँ यो द्वितीय पत्रमै सेकेन्ड र थर्डको चाहिँ दुइटैको राखिदिएको छ। सेकेन्ड पेपरको चाहिँ यो भयो है, यो सबैको कमन हुन्छ 1 2 3। अनि यो चाहिँ थर्ड पेपर भयो, यो कसको भयो, यो प्रशासन समूहको भयो। के भयो यहाँ लेखेको हुन्छ नेपाल सामान्य प्रशासन समूहको थर्ड पेपर। अब यो सामान्य प्रशासन सकिएपछि फेरि अब लेखा समूहको आयो, यो दोस्रोबाट हेर्नुहोस्, यो लेखाको सर लेखा राजस्व सबैको यहाँ तपाईँले कुन विषय पढ्ने हो त्यही अनुसारको छ। अब म डाउनलोड गर्ने कसरी गर्ने त्यो सिकाउँछु। डाउनलोड गर्नका लागि यहाँ जानुहोस्, डेस्कटपमा हुनुहुन्छ भने यहाँ जानुहोस्, मोबाइलमा पनि यस्तै आइकन हुन्छ तपाईँको, यस्तो आइकन हुन्छ अथवा है यो त यो पेज डाउनलोड गर्ने हो, तर यस्तो आइकन हुन्छ, यसलाई क्लिक गर्नुहोस्। म पिक्चर्समा राख्छु अनि सेभ गर्छु। सेभ गरिसकेपछि यो डाउनलोड भइसक्यो। ओके, र यसरी नै तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँले के गर्नु पर्यो भन्दाखेरि म फेरि रिकल गराइदिन्छु। यहाँ आइसक्नुभयो तपाईँ पाठ्यक्रम है। यहाँ चाहिँ न्यायमा जाने, श्रेणीमा चाहिँ पर्दैन, यतिकै खोज्नुहोस्, त्यो पार्टिकुलर खोज्ने भने पहिलाको आउन सक्छ, त्यही भएर चाहिँ यो सुरुमै आउँदो रहेछ। यसलाई राजपत्र अलङ्कृत प्रथम यो ल यी दुईटा चाहिँ डाउनलोड गर्नु होला। आजको भिडियो यति नै। र यो सिलेबस अनुसार चाहिँ मैले सिरिजहरू राखेको छु, जीके सिरिज, लोकसेवाको कन्टेन्टहरूले पढाएको हुन्छु, निमोनिक टेक्निक्सहरू लगाएर तपाईँले कसरी टेक्निक्सहरू प्रयोग गरेर लोकसेवाको कन्टेन्ट्सहरूलाई पढ्न सकिन्छ त्यो कुराहरू विस्तृत जान्न चाहनुहुन्छ भने च्यानल भिजिट गर्नुहोला।
आजको लागि यति नै, धन्यवाद।